नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई खल्ती एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु है। खल्ती एकाउन्टको केवाइसी भेरिफाई गर्ने तरिका सिकाउन जाँदैछु। तपाईहरुले यो भिडियो हेरेपछि तपाईहरुले 1-2 मिनेटमा तपाईहरुले आफ्नो खल्ती एकाउन्ट गराउन सक्नुहुन्छ। एकदमै सजिलो छ, तपाईहरुले सजिलै गराउन सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई कसरी गराउने भनेर सिकाउँछु। तपाईहरुले खल्ती एकाउन्ट गराउनको लागि सुरुमा चाहिँ तपाईहरुले गुगल प्ले स्टोरबाट खल्ती एप तपाईहरुले इन्स्टल गर्नुहोला है। खल्ती भनेर तपाईहरुले सर्च गरेर तपाईहरुले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिले नै गरेर राखिसकेको छु। त्यसपछि तपाईहरुले ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले गेट स्टार्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। तपाईहरुले त्यो ओटिपी कोड यहाँ राख्नुहोला है। तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, तपाईहरुले त्यो कोड चाहिँ यहाँ राख्नुहोला है। ओटिपी कोड राखिसकेपछि तपाईहरुले भेरिफाई भनेको छ, त्यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोला है। नाइटामा जस्तो छ त्यस्तै नाम लेख्नुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, त्यसमा क्लिक गर्नुहोला। तपाईको एकाउन्ट चाहिँ बन्यो। अब चाहिँ तपाईहरुले बायोमेट्रिक इनेबल पनि गर्न सक्नुहुन्छ है, फिङ्गरप्रिन्ट इनेबल गर्न सक्नुहुन्छ यसरी। अब चाहिँ तपाईहरुले केवाइसी फिल गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई भनेर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरे पनि भयो तपाईहरुले। अर्को चाहिँ तपाईहरुले यसमा क्लिक गरेर पनि केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ है। भेरिफाई your KYC भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पासवर्ड गराउन पर्ने हुन्छ है। तल र माथि चाहिँ सेम पासवर्ड राख्नुहोला, स्ट्रङ खाले पासवर्ड राख्नुहोला है। तपाईहरुले राम@1234 यस्तै किसिमको पासवर्ड राख्नुहोला है। मैले चाहिँ तल र माथि सेम पासवर्ड राखिसकेँ। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पिन नम्बर बनाउन पर्ने हुन्छ, 4 अङ्कको तपाईहरुले पिन नम्बर गाउन पर्ने हुन्छ। तल र माथि तपाईहरुले पिन नम्बर राखिसकेपछि सेट खल्ती पिन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ओकेमा क्लिक गर्नुहोला है। दुईवटा स्टेप चाहिँ कम्प्लिट भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। क्रिएट अ एकाउन्ट पनि कम्प्लिट भइसकेको छ। त्यसपछि भेरिफाई your credential भनेको छ, यो पनि कम्प्लिट भइसकेको छ, यसमा टिक लागिसकेको छ। त्यसपछि तपाईहरुले अर्को चाहिँ केवाइसी भेरिफिकेसन भनेको छ, यसलाई पनि तपाईहरुले भेरिफाई गर्न पर्ने हुन्छ है। भेरिफाई भनेको छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कम्प्लिट केवाइसी now भनेको छ, यसमा क्लिक गर्नुहोला। कम्प्लिट केवाइसी now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि नेम भनेको छ, यो चाहिँ अटोमेटिक आएको छ है। तपाईको मिस्टेक भएको छ भने तपाईहरुले सच्याउनु होला, नत्र यस्तै छोड्नु होला। त्यसपछि तपाईहरुले जेन्डर सेलेक्ट गर्नुहोला, मेल हो कि फिमेल त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, यसमा चाहिँ तपाईहरुले म्यारिड हो कि अनम्यारिड हो त्यो सेलेक्ट गर्नुहोला है। म चाहिँ सिङ्गल सेलेक्ट गर्छु। त्यसपछि तपाईहरुले आफ्नो बुवाको नाम, आमाको नाम, त्यसपछि ग्रान्ड फादरको नेम लेख्नुहोला है। त्यसपछि तपाईहरुले अकुपेसन तपाईहरुले सेलेक्ट गर्नुहोला है। आमाको नाम चाहिँ नलेख्दा पनि हुन्छ, यो चाहिँ अप्सनल रहेको छ है। तपाईहरुले अकुपेसन यहाँदेखि सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले सबै फिल गरिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले नेसनालिटी सेलेक्ट गर्नुहोला, नेपाली सेलेक्ट गर्नुहोला। त्यसपछि डकुमेन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईहरुले कुन डकुमेन्ट राखेर भेरिफाई गर्ने तपाईको एकाउन्ट, तपाईहरुले त्यो डकुमेन्ट चुज गर्नुहोला। म सिटिजनसिप सेलेक्ट गर्छु। त्यसपछि तपाईहरुले आफ्नो नाइटाको नम्बर राख्नुहोला। त्यसपछि अपलोड युजर फोटो भनेको छ, तपाईहरुले आफ्नो फोटो चाहिँ खिच्न पर्ने हुन्छ, सेल्फी फोटो खिच्न पर्ने हुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। तपाईहरुले सेल्फी फोटो खिच्न पर्ने हुन्छ आफै। तपाईहरुले यसमा क्लिक गर्नुहोला खिच्नको लागि। तपाईहरुले चाहिँ राम्रोसँग खिच्नुहोला है, दुवै कान देखिने गरी तपाईहरुले राम्रोसँग सेल्फी फोटो खिच्नुहोला। यसमा यसरी लगाउनुहोला। मिलेको छैन भने तपाईहरुले ट्राई अगेन भनेर यसमा क्लिक गरेर तपाईहरुले फेरि खिच्न सक्नुहुन्छ। सबै ठिक छ भने तपाईहरुले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको फोटो अपलोड हुन्छ। त्यसपछि तपाईहरुले नाइटाको फोटो अपलोड गर्नुपर्ने हुन्छ है। अपलोड सिटिजनसिप फोटो भनेको छ, तपाईहरुले नाइटाको अगाडिको भागको फोटो अपलोड गर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरुले यसमा क्लिक गर्नुहोला। तपाईहरुले सिधै यहाँदेखि नाइटाको फोटो पनि खिच्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले ग्यालरीबाट पनि फोटो अपलोड गर्न सक्नुहुन्छ है। ग्यालरी भनेको चाहिँ यसमा क्लिक गरेर तपाईहरुले आफ्नो नाइटाको फोटो अपलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले ग्यालरीबाट नाइटाको अगाडिको भागको फोटो चुज गरिसकेपछि यसमा टिक लगाउनु होला, यसमा क्लिक गर्नुहोला है। यो राइट चिन्ह छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको फोटो चाहिँ अपलोड हुन्छ। त्यसै गरी चाहिँ तपाईहरुले नाइटाको पछाडिको भागको फोटो पनि अपलोड गर्नुहोला है। यसमा क्लिक गरेर तपाईहरुले नाइटाको अगाडिको भागको फोटो ग्यालेरीबाट तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। तपाईहरुले सबै गरिसकेपछि सेभ एन्ड कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सबमिट केवाइसी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ओके भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ओके गर्नुहोला है, ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको फर्म चाहिँ सबमिट भइसकेको छ है। अब चाहिँ अफिसले तपाईको फर्म हेरेर तपाईको केवाइसी चाहिँ एप्रुभ गरिदिनेछ है। अहिले चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ केवाइसी डकुमेन्ट भेरिफिकेसन पेन्डिङ भनेर आएको छ है। अहिले चाहिँ पेन्डिङ भएको छ। तपाईको फर्म चाहिँ अफिसबाट हेरेपछि तपाईको एकाउन्ट चाहिँ एप्रुभ गरिदिनेछ है। तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले इमेल पनि एड गर्न सक्नुहुन्छ है। एड इमेल भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो इमेल राख्न सक्नुहुन्छ है। त्यसपछि जिमेलमा चाहिँ यस्तो किसिमको मेल आउँछ है। त्यसपछि तपाईहरुले भेरिफाई इमेल भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ इमेल चाहिँ भेरिफाई हुन्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेल चाहिँ भेरिफाई भइसकेको छ है। तपाईले यहीँ देख्न सक्नुहुन्छ केवाइसी भेरिफिकेसन चाहिँ पेन्डिङमा रहेको छ, अहिले चाहिँ एप्रुभ भएको छैन है, केही समयपछि एप्रुभ हुन्छ। मेरो फर्म चाहिँ 100% रिजेक्ट हुन्छ, किनभने मैले पहिले नै एकाउन्ट गराइसकेको छु है। मेरो नागरिकता प्रयोग गरेर पहिले नै एकाउन्ट गराइसकेको छु। खल्तीमा चाहिँ दुईवटा एकाउन्ट गराउन मिल्दैन सेम नागरिकताबाट, त्यस कारणले चाहिँ मेरो फर्म चाहिँ रिजेक्ट हुन्छ। तपाईँको चाहिँ एप्रुभ हुन्छ है। तपाईँहरूले अहिलेसम्म खल्ती एकाउन्ट गराउनु भएको छैन भने तपाईँको फर्म चाहिँ एप्रुभ हुन्छ है। तपाईँहरूले मैले गरे जस्तै गरेर तपाईँहरूले गर्नुहोला, तपाईँको 100% तपाईँको चाहिँ एप्रुभ हुन्छ है। मेरो चाहिँ रिजेक्ट हुने भयो। तपाईँको एकाउन्ट एप्रुभ भइसकेपछि तपाईँकोमा चाहिँ यस्तो देखाउँछ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ केवाइसी भेरिफाई भनेर देखाएको छ, यसरी देखाउँछ है। तपाईँले यसमा क्लिक गर्नुहोला, प्रोफाइल आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो देख्न सक्नुहुन्छ है केवाइसी भेरिफाइड भनेर आएको छ। मेरो चाहिँ पहिले नै एकाउन्ट बनिसकेको छ, त्यस कारणले चाहिँ त्यो एकाउन्ट चाहिँ मेरो भेरिफाई हुन्न है, रिजेक्ट हुन्छ। तपाईँको एकाउन्ट एप्रुभ हुन टाइम लाग्यो भने तपाईँहरूले खल्तीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेन्यु भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो वाट्सएपमा तपाईँहरूले च्याट गर्न सक्नुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो नम्बरमा वाट्सएप गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ है। तपाईँहरूले यो नम्बरमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। यहाँ टोल फ्री नम्बर दिएको छ, एनटिसीको लागि यो छ, एनसेलको लागि यो छ है। तपाईँले यी नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो फर्म चाहिँ हेर्न लगाउन सक्नुहुन्छ है। यसरी तपाईँहरूले खल्ती एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।